Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा म तपाईहरुलाई मेकको बारेमा डिटेलमा सिकाउन गइरहेको छु। अ कजेटिभ भर्ब यानि एउटा कजेटिभ भर्बको रूपमा कसरी युज गरिन्छ भन्ने बारेमा। अब मेकको सामान्य अर्थ त हजुरहरूलाई पक्कै पनि थाहा छ, किनभने मेकको सामान्य अर्थ हुन्छ मेक माने बनाउनु भन्ने हुन्छ। जस्तै I am making tea, म चिया बनाउँदैछु। He made me happy, उसले मलाई खुसी बनायो। सो यस्तो सेन्टेन्सहरू भयो जसमा मेकलाई सामान्य अर्थमा प्रयोग गरिन्छ, मेक माने बनाउनु भनेर। तर आजको भिडियोमा म तपाईँहरूलाई मेकलाई चाहिँ एउटा कजेटिभ भर्बको रूपमा कसरी प्रयोग गरिन्छ भन्ने बारेमा डिटेलमा सिकाउन गइरहेको छु। हुन त मैले कजेटिभ भर्बको बारेमा एउटा छुट्टै भिडियोमा डिटेलमा सिकाएको छु, सबै कजेटिभ भर्बहरूलाई एउटै भिडियोमा इन्क्लुड गरेर, make, get, have, let, help सबैलाई। तर त्यो भिडियोमा के छ भने धेरैभन्दा धेरै इक्जाम्पलहरू छैनन्, थोरै थोरै इक्जाम्पलको मद्दतबाट मैले सबै कजेटिभ भर्बलाई एउटै भिडियोमा बुझाउने कोसिस गरेको छु। भिडियो त त्यो पनि एकदमै राम्रो छ, तपाईँले मजाले बुझ्न सक्नुहुन्छ। तर आजको भिडियोमा म मेकलाई मात्रै सिकाउन गइरहेको छु। यसको धेरैभन्दा धेरै इक्जाम्पलसहित एकदमै राम्रो प्र्याक्टिस हुन्छ तपाईँहरूको आजको भिडियोमा यो मेक भन्ने कजेटिभ भर्बको। ओके, सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन, किनकि यदि यो मेकलाई कसरी कजेटिभ भर्बको रूपमा युज गरिन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छैन भने तपाईँले कहिले पनि इङ्ग्लिस बोल्न लेख्न सक्नुहुन्न। सो इङ्ग्लिस बोल्न र लेख्नको लागि यो एकदमै महत्त्वपूर्ण टपिक हो है त। प्रायः साथीहरूले टपिकहरू हेर्नुहुन्न, जसको कारणले गर्दाखेरि विभिन्न सेन्टेन्सहरू मैले सिकाउँछु प्र्याक्टिसको रूपमा, त्यो सेन्टेन्सहरू उहाँहरूले बनाउन सक्नुहुन्न। यसरी मैले सिकाएको हरेक टपिकहरू चाहिँ तपाईँले रेगुलर बेसिसमा हेर्ने गर्नुहोस्। ओके, आजको भिडियोमा म तपाईँहरूलाई मेकको कन्सेप्ट, यसको स्ट्रक्चर अनि यसको धेरैभन्दा धेरै इक्जाम्पलहरू सिकाउन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ओके, ल अब हामी सुरु गरौँ हाम्रो आजको टपिक। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेक अ कजेटिभ भर्ब। अब यो कजेटिभ भर्बको रूपमा मेकको अर्थ के हुन्छ, पहिला यसलाई अर्थ हेरौँ हामी है त। यसको अर्थ हुन्छ कसैलाई कुनै काम गर्न लगाउनु, कसैलाई कुनै काम गर्न लगाउनु अर्थात् कसैबाट कुनै काम गराउनु। हेर्नुहोस् है, यो सेन्टेन्समा आफूले काम गर्ने होइन, आफूले काम गर्ने होइन, अरूबाट काम गराउने, यानि अरूलाई काम गर्न लगाउने। सो सब्जेक्टले यसमा काम गर्दैन, यसमा सब्जेक्टले अरूलाई काम गर्न लगाउँछ। ओके, एक्जाम्पलबाट त क्लियरली बुझिहालिन्छ। सो पहिला कन्सेप्टलाई बुझ्नुहोस्। अब अर्को छ, मेकको प्रयोग गर्दा कसैलाई फोर्स गरेर कुनै काम गराउनु भन्ने बुझिन्छ। हेर्नुहोस् है, अरूलाई कुनै काम गराउने मेकले यही भन्छ, तर अलि फोर्स गरेको जस्तो फिलिङ आउनु पर्यो। अब अलि बाध्य पारेको, त्यो काम गर्नको लागि बाध्य पारेको जस्तो फिलिङ्स आउनु पर्यो, अर्थात् कुनै काम गर्न बाध्य गर्ने भन्ने बुझिन्छ। हेर्नु त, कजेटिभ भर्ब भनेको के हो? कज, CAUSE, cause. मतलब यस्तो सेन्टेन्समा म आफू काम गर्दैन क्या, म अरूलाई काम गर्न लगाउँछु, मतलब त्यो काम हुन्छ तर त्यो कामको कारण चाहिँ म भएँ क्या, त्यही भएर त कजेटिभ भर्ब भनिन्छ यसलाई। ओके, यसमा चाहिँ कज भन्छ क्या सब्जेक्ट चाहिँ, त्यो काम हुने कज भन्छ, कारण भन्छ, तर आफैले त्यो काम चाहिँ गर्दैन। ओके, अनि मेकले चाहिँ के भन्छ भने अरूलाई काम गराउनु अलिकति बाध्य पारेर के, कुनै पनि काम गर्नको लागि अरूलाई अलिकति फोर्स गर्नु, अलिक बाध्य पार्नु। अब जस्तो सुकै खालको बाध्य पनि हुनसक्छ है त, त्यो सेन्टेन्स अनुसार फरक फरक हुनसक्छ। अर्को के छ हेर्नुहोस्, यसमा के हुन्छ, काम गर्ने व्यक्ति एउटा हुन्छ भने काम गराउने व्यक्ति अर्को हुन्छ। सो यसमा दुईवटा व्यक्तिहरू हुन्छन्। अब कुनै कुनैमा वस्तु पनि हुनसक्छ। यसमा एउटाले काम गर्छ, अर्कोले चाहिँ गराउँछ क्या। सो एउटा मान्छेको कारणले गर्दा अर्को मान्छेले कुनै काम गर्छ, यसलाई भनिन्छ मेक। ओके, ल पहिला यसको हामी स्ट्रक्चरलाई बुझौँ। यसको स्ट्रक्चर के छ हेर्नुहोस्। सबैभन्दा पहिला हाम्रो यहाँ के आउँछ, सब्जेक्ट आउँछ। सब्जेक्ट। अब हामीले अहिलेसम्म के पढाएको छौँ भने सब्जेक्ट भनेको जसले काम गर्छ त्यो सब्जेक्ट भनेर पढाएको छौँ। तर यो कजेटिभ भर्बमा चाहिँ जुन यो अगाडि सब्जेक्ट लेखिएको छ, यो सब्जेक्ट आफैले काम गर्दैन। यसले के गर्छ, यसले काम गराउँछ क्या, यसले अर्कालाई काम गराउँछ। यो सब्जेक्ट चाहिँ अर्कालाई काम गराउने सब्जेक्ट हो है त। सब्जेक्ट पछि जहिले पनि हेल्पिङ भर्ब आउँछ। अब हेल्पिङ भर्ब के हुन्छ, टेन्स अनुसार हुन्छ अथवा मोडल भर्ब अनुसार हुन्छ। हेर्नुहोस्, अब प्रेजेन्ट कन्टिन्युस टेन्सको सेन्टेन्स छ भने हेल्पिङ भर्ब is am are आउँछ हैन। अब प्रेजेन्ट पर्फेक्टको छ भने ह्याज have आउँछ। सो जुन टेन्सको हाम्रो सेन्टेन्स हो त्यही टेन्स अनुसारको हामीले हेल्पिङ भर्बलाई चुज गर्नुपर्ने हुन्छ। ओके, सो पक्कै पनि बुझ्नुहुन्छ। यदि टेन्स नै तपाईँलाई आउँदैन भने त फेरि यो सेन्टेन्स केही पनि बुझ्नुहुन्न। सो टेन्स जानिसकेको मान्छेलाई मात्र यो बुझ्न सजिलो हुन्छ है। अब हेल्पिङ भर्ब पछि के आउँछ? मेक आउँछ। हेर्नुहोस् है, मेक। अब यो मेक पनि के हुन्छ? टेन्स अनुसार फरक हुन्छ, सधैँभरि मेक आउँछ भन्ने छैन। अब यो सिम्पल पास्ट टेन्समा बनाइयो भने के हुन्छ? मेकको मेड हुन्छ। अब कन्टिन्युस टेन्समा बनाइयो भने के हुन्छ? मेकिङ हुन्छ। सिम्पल प्रेजेन्टमा बनायो भने के हुन्छ? मेक्स हुन्छ। सो जुन टेन्सको सेन्टेन्स हो त्यही अनुसार यो मेकको फरक फरक रूपको प्रयोग हुन्छ। ओके, ल मेक कहिले मेकिङ भन्छ, कहिले मेड भन्छ, त्यो टेन्समा डिपेन्ड हुन्छ। अब त्यसपछि आयो फेरि समवान। यो समवान भनेको को त भन्दा यो सब्जेक्टले जसलाई काम गर्न लगाउँछ नि हो त्यही हो यो समवान भनेको। मतलब काम गर्ने, जसले काम गर्छ। हेर्नुहोस्, यो समवान भन्ने मान्छेले चाहिँ काम गर्छ क्या। ओके, अब मानौ यसमा कसैले मलाई कुनै काम गर्न लगायो भने यो समवान म भएँ क्या। सो म भएँ, अनि यो समवानको ठाउँमा के हुने भयो? अब मी हुने भयो। आईको मी हुन्छ है। अब्जेक्टिभ प्रोनाउनलाई हामीले युज गर्नुपर्छ है त। अब मानौ मैले रामलाई कुनै काम गर्न लगाएँ भने रामको ठाउँमा के हुन्छ? रामै हुन्छ समवानको ठाउँमा। अब उसलाई भन्यो भने के हुन्छ? केटा मान्छेलाई हिम भन्छौँ, केटी मान्छे छ भने हर हुन्छ। अब धेरैजना छन् उनीहरूलाई भन्नु पऱ्यो भने देम हुन्छ। अब कसैले हामीलाई कुनै काम गर्न लगायो भने के हुन्छ? युएस अस हुन्छ। सो यसरी हामीले अब्जेक्टिभ प्रोनाउनलाई युज गर्नुपर्छ, यसलाई चाहिँ ध्यानमा राख्नु होला है त। अब त्यसपछि समवान पछि के आउँछ? भर्ब वान आउँछ। मतलब यो सब्जेक्टले यो समवानलाई के काम गर्न लगायो त? जे काम गर्न लगायो त्यही भर्बको फर्स्ट फर्म। जस्तै खान लगायो भने इट आउँछ, खेल्न लगायो भने प्ले आउँछ, कुनै काम गर्न लगायो भने वर्क आउँछ। यसरी जे काम गर्न लगाए त्यही कामको फर्स्ट फर्म आउँछ यसमा। ओके, अनि त्यसपछि आउँछ पछाडि हाम्रो अब्जेक्ट। अब सेन्टेन्स अलि लामो छ, अरू अरू कुराहरू पनि जोडिएको छ भने योभन्दा पछाडि अरू कुराहरू जोडिएर आउँछ। तर मुख्य कन्सेप्ट, मुख्य स्ट्रक्चर यही नै हो। अब तपाईँले बुझ्नु पऱ्यो कि अब मैले सेन्टेन्स इक्जाम्पलमा प्र्याक्टिस गराउँदाखेरि तपाईँले के बुझ्नु पऱ्यो भने मैले त्यहाँनिर जुन सब्जेक्ट भन्छु, जुन समवन भन्छु त्यसलाई बुझ्नु पऱ्यो मैले सिकाएको आधारमा। ओके, ल यो टेन्स अनुसार मोडल भर्ब अनुसार नै हामीले यसलाई प्रयोग गर्छौँ मेकलाई। ओके, ल अब इक्जाम्पलमा जाउँ। इक्जाम्पलबाट तपाईँहरूले सजिलै बुझ्न सक्नुहुन्छ। ओके, अब यहाँ पहिलो इक्जाम्पल के छ हेर्नुहोस्। पहिलो इक्जाम्पल छ उसले आफ्नी आमालाई धेरै रुवाएको छ। यो सेन्टेन्स हेर्नुहोस्, पहिला सुरु यो सेन्टेन्स कुन स्ट्रक्चरमा पर्छ, स्ट्रक्चरलाई चिनेपछि मात्र अनि हामी यसलाई बनाउन सक्छौँ है त। अब धेरै रुवाएको छ, रुवाएको छ भनेपछि यो प्रेजेन्ट पर्फेक्ट टेन्समा छ। अब प्रेजेन्ट पर्फेक्ट टेन्स भनेपछि के हुन्छ? अब या त ह्याभ लाग्छ या त ह्याज लाग्छ अनि V3 लाग्छ। ह्याज ह्याभसँग थर्ड फर्म लाग्छ प्रेजेन्ट पर्फेक्ट टेन्समा। ओके, पहिला सुरु यसको टेन्सलाई चिन्ने कोसिस गर्नुहोस् अनि सेन्टेन्स बनाउनुहोस्। भिडियोलाई पज गर्नुहोस्, टेन्सलाई चिन्नुहोस् अनि आफै पहिला बनाउनुहोस् अनि मिल्यो कि मिलेन यहाँ हेर्नुहोस् है त। अब यसको इङ्ग्लिस के हुन्छ हेर्नुहोस्। अब उसले आफ्नै आमालाई धेरै रुवाएको छ। अब यो सेन्टेन्समा काम के हो? अब रुवाएको भनेपछि रुने काम त हुँदैन, यसमा रुवाउने काम त हुँदैन, त्यस्तो भाव त हामीसँग छैन। रुने काम चाहिँ भएको छ। यसमा के काम भएको छ? रुने काम भएको छ। रुनुलाई इङ्ग्लिसमा क्राई भन्छौँ। अनि यो सेन्टेन्समा रुने काम कसले गरेको छ त्यो चिन्नुहोस्, अनि कसले रुवाएको छ त्यो चिन्नुहोस् है त। यसमा रुने काम कसले गर्यो भन्दा उसले आफ्नै आमालाई धेरै रुवाएको छ भने चाहिँ उसको आमा रुने काम गर्नुभएको छ, उसको आमाले रुने काम गर्नुभएको छ अनि उसले चाहिँ आमालाई रुवाउने काम गरेको छ। यसमा ऊ आफै रोएको हो त होइन, उसले अरूलाई रुवाएको हो क्या। त्यस कारणले यो सेन्टेन्स हाम्रो पोजिटिभमा पर्यो भनेर बुझ्नु पर्यो। अब यो मेकै चाहिँ कसरी हो त भन्दा उसले आफ्नो आमालाई रुवाएको छ भनेको रुन बाध्य पारेको छ नि त होइन। जस्तै उसले यस्तो केही गरेको छ कि उसको आमा चाहिँ रुनु भएको छ कि उसको कारणले गर्दा आमा रुनु भयो हो नि त, त्यही भएर पोजिटिभ भयो। ओके, अनि उसले चाहिँ रुन बाध्य बनाएको छ। सो यो सेन्टेन्समै काहीँ न काहीँ बाध्यताको फिलिङ्स छ, बाध्य बनाएको फिलिङ्स छ, त्यही भएर यसमा हाम्रो मेकको प्रयोग हुन्छ। ओके, अब यो सेन्टेन्स बनाउँदा के हुन्छ? सुरुमा आउँछ सब्जेक्ट। सब्जेक्ट यसमा को हो? ऊ, he. अब हिमा के लाग्छ? हिमा लाग्छ ह्याज, प्रेजेन्ट पर्फेक्ट टेन्स हो, he has. अब V3 हो, यो V3 भनेको चाहिँ रुनु, क्राईको V3 होइन क्या।
यो V3 भनेको मेकको V3 है त। मेकको V3 के हुन्छ? मेड। अहिले भर्खर मैले यहाँ माथि के भनेको छु, हेर्नुहोस् त, यो प्रेजेन्ट पर्फेक्ट टेन्समा मेकको V3 made use भएर हेर्नुहोस्। सो मेकको रूपहरू चेन्ज हुन्छ यसमा है, मेकको रूपहरू चेन्ज हुन्छ। He has made. अब उसले कसलाई रुवाएको छ त? हो त्यो समवन भनेको अब यति बेला को हो त भन्दा आफ्नै आमा भनेको उसकै आमा, हिज मम अथवा his mother. He has made his mom. अब जुन भवन छ नि समवन भन्दा पछाडि हो, अब उसको मम्मीले के काम गर्नुभयो भन्दा रुने काम गर्नुभयो। सो यसमा क्राई भन्ने भाव आउँछ, V1 आउँछ, सधैँ V1 है। कजेटिभ भर्बमा हामीले मेकलाई युज गर्दा सधैँभरि V1 नै हुन्छ यो पछाडिको। ओके, फेरि यो क्राईलाई पनि V3 बनाउनु होला नि प्रेजेन्ट पर्फेक्ट टेन्स भनेर होइन। He has made his mom cry a lot. उसले आफ्नै आमालाई धेरै रुवाएको छ। He has made his mom cry a lot. So I hope तपाईँहरूले पक्कै पनि बुझिरहनु भएको छ। मैले एकदम बिस्तारै बिस्तारै बुझाउने कोसिस गरिरहेको छु। अब जति पनि इक्जाम्पलहरू आउँछन् प्लिज पहिला आफू बनाउने कोसिस गर्नुहोस् है त। ओके, अनि यसलाई आफ्नो डेली लाइफमा स्पिकिङमा युज गर्नुहोस्, सजिलो छ सेन्टेन्स बनाउन है त। अर्को सेन्टेन्स हेर्नुहोस् के छ। अर्को सेन्टेन्स, हिजो मलाई उसको कुकुरले सडकमा दौडायो। अब यो सेन्टेन्स ध्यान दिएर हेर्नुहोस् है। दौडायो, हिजो मलाई दौडायो, सिम्पल पास्ट टेन्स, यसमा हाम्रो V2 प्रयोग हुन्छ। अब यो सेन्टेन्समा दौडायो भनेपछि यसमा के काम भयो भन्दा दौडाउने काम भयो भन्न मिल्दैन क्या। अनि कसले भन्दा उसको कुकुरले दौडायो, यसमा उसको कुकुरले मलाई लखेट्यो अनि म दौडिएँ नि त, म त उसको कुकुरको कारणले गर्दा म दौडिएँ। सो यसमा हाम्रो भर्ब के हो? दौडिनु, रन भन्ने भर्ब छ। तर म दौडिनुको कारण को हो भन्दा उसको कुकुर हो। उसको कुकुरले मलाई दौडिन बाध्य बनायो नि त, मलाई लखेट्यो अनि म दौडिनु परिहाल्यो, नत्र टोक्छ फेरि। सो मेकको फिलिङ्स आएको छ कि छैन प्लिज पहिला त्यसलाई बुझ्नुहोस् है, अनि त्यो अनुसार बनाउनुहोस्। र यसको सेन्टेन्स के हुन्छ भन्दा अब हिजोलाई हामीले पहिला बोले पनि हुन्छ, लास्टमा राखे पनि हुन्छ। ओके, म लास्टमा राख्छु। अब यसमा दौडिने काम मैले गरे हो, तर मलाई दौडाउने काम कसले गरे? कसले दौडायो भन्दा उसको कुकुरले दौडायो क्या। सो यसमा के हुन्छ? Subject his dog, his dog. अब यो सिम्पल पास्ट टेन्स V2, यसमा त यो रनको V2 use हुने हो त? होइन, रनको V2 होइन, यसमा मेकको V2 use हुन्छ। मेड, his dog made. अब उसले कसलाई दौडाएको भन्दा मलाई। सो यसमा मी आयो, फेरि आई हुँदैन है, कहिले पनि आई हुँदैन, सब्जेक्टिभ पार्टमा मात्र आई हुन्छ। His dog made me. अब V1 के हुन्छ? Run. His dog made me run. अब सडकमा, his dog made me run भनेको उसको कुकुरले मलाई दौडायो भयो। अब सडकमा भन्नलाई अन the road. अब हिजो yesterday. So please try to understand. Okay, so सिचुएसनलाई बुझ्नुहोस्, टेन्सलाई चिन्नुहोस्, स्ट्रक्चर प्र्याक्टिस गर्नुहोस्, भइहाल्यो। मेक समवन भगवान सम्झिनु क्या, मेक पछि जहिले पनि me, him, her, them, Ram, Shyam, Hari आउँछ होइन। अनि योभन्दा पछाडि जहिले पनि रन, it, V1 के, सधैँभरि V1। अब कतिपय साथीहरूले यहाँनिर के गल्ती गर्नुहुन्छ भने V1 भन्दा अगाडि त टु हुन्छ भनेर टु रन गर्नुहुन्छ, यो एकदम गलत हो, टु हुँदैन है, मेकमा कहिले पनि टु हुँदैन, बुझ्नु होला है। प्यासिभमा पछि अर्कै कन्डिसन हुन्छ, प्यासिभमा सिक्नुपर्छ। ल, मलाई लाग्छ तपाईँले पक्कै पनि यो बुझ्नु भएको छ। नेक्स्ट वान, अर्कोमा जाउँ। म तिमीलाई मेरो बिहेमा नचाउने छु। यो सेन्टेन्स हेर्नुहोस्, पहिला यसको टेन्सलाई चिन्नुहोस्। नचाउने छु भनेपछि के हुन्छ? भविष्यमा, मेरो बिहेमा नचाउने छु म तिमीलाई भनेको भविष्यमा नचाउँछु। सो भविष्यमा गर्ने काम simple future tense will plus V1। यो स्ट्रक्चर तपाईँलाई थाहा हुनु पऱ्यो। सिम्पल फ्युचर टेन्स भन्ने बित्तिकै will plus V1 भनेर थाहा हुनु पऱ्यो है त। अब यसमा के काम भएको छ त यो सेन्टेन्समा? नचाउने छु भने चाहिँ यसमा नचाउने मैले हो, नाच्ने काम भएको छ। यसमा भएको भर्ब के हो, काम के हो भन्दा नाच्ने काम भएको छ, डान्स। अब यसमा म नाच्ने हो त? होइन, मैले त नचाउने हो, अनि नाच्ने चाहिँ को त भन्दा तिमी। सो म तिमीलाई मेरो बिहेमा नचाउने छु, मतलब म तिमीलाई नचाउनको लागि बाध्य पार्ने छु। अब बाध्य पार्ने भनेको पुरै अब कन्सर्टमा गन राखेर नाच नाचिनस् भने तँलाई गोली हान्छु भन्ने त्यस्तो खालको होइन क्या। नचाउने चाहिँ भनेको हामी कहिलेकाहीँ अब साथीभाइमा यसो पार्टी सार्टी गर्दाखेरि कहिलेकाहीँ मलाई नाच्न आउँदैन, अब मेरो साथीहरूले मलाई तानेर लिएर गएर नचाउँछन् न त, हो त्यस्तो खालको नचाउने कि। अब यसमा म नाच्छु नि त होइन, अब म नाच्ने कारण चाहिँ को त? मेरो साथीभाइहरू हो। त्यसै गरी यहाँ पनि म तिमीलाई मेरो बिहेमा नचाउँछु भनेको तिमीलाई नाच्न नआए पनि म तिमीलाई तानेर भए नचाउँछु, यसरी बोल्छौँ नि हामी। त्यो सेन्स त्यस्तो खालको बाध्यता, अलिकति फोर्स गरेको, फोर्स गरेर नचाउने कि। नाच्न नजान्ने मान्छे त ओहो मलाई नाच्न आउँदैन म नाच्दिनँ भन्छ नि त, अनि फोर्स गर्ने के नाच्नको लागि र नचाउने फिलिङ्सलाई बुझ्नुहोस् है त। सो यसको इङ्ग्लिस के हुन्छ? म तिमीलाई मेरो बिहेमा नचाउने छु। सुरुमा I will, अब यसमा मेकको V1 हुन्छ है, मेकको V1 हो यो। I will make you, make पछि यु आयो यसमा होइन, I will make you. अब भवन के हुन्छ? डान्स। यो युले गर्ने काम हो क्या यो डान्स भनेको, बुझ्नुहोस् है। यो युले जे काम गर्छ त्यो युसँगै आउँछ। I will make you dance at my wedding, at my wedding, मेरो बिहेमा भन्नलाई के भन्ने? At my wedding. यस्तो कुनै उत्सवहरू छ, फङ्सनहरू छ भने एट लगाउनुहोस् जनरली है, at the party, at my wedding होइन। ल, सिम्पल फ्युचर टेन्समा मेक कजेटिभ भर्ब युज भएको छ हेर्नु है। टेन्स प्लस कजेटिभ भर्बको मिक्स छ, त्यही भएर त यस्तो सेन्टेन्सहरू अलिकति एडभान्स्ड मानिन्छ है। टेन्स र कजेटिभ भर्बको मिक्स छ है यो सेन्टेन्स। अर्को छ, तिमी किन उसलाई यस्तो चिसो ठाउँमा बसाउँदैछौ? अब यहाँ क्वेसन आयो। ओके, अब यहाँ माथि गएर म एउटा कुरा तपाईँहरूलाई अझै पनि भन्छु, यो जुन स्ट्रक्चर छ यसलाई म सबै मेटेँ एकचोटि है। यो जुन स्ट्रक्चर छ यो हाम्रो पोजिटिभ सेन्टेन्सको स्ट्रक्चर हो, तर हामीले हाम्रो डेली लाइफमा त पोजिटिभ सेन्टेन्स पनि बोल्छौँ, नेगेटिभ सेन्टेन्स पनि बोल्छौँ, प्रश्न पनि सोध्छौँ अरूलाई होइन। अब त्यसको लागि के गर्ने त भन्दा मैले जति पनि योभन्दा अगाडि भिडियोहरूमा सिकाएको छु त्यही रुल हो। यदि तपाईँले नेगेटिभ सेन्टेन्स बनाउनु छ भने यो हेल्पिङ भर्बमा के थप्नु पऱ्यो? नट थप्नु पऱ्यो त्यो नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि। तर यदि तपाईँले प्रश्न बनाउनु छ भने के हुन्छ? यो हेल्पिङ भर्ब के हुन्छ? हाम्रो सब्जेक्टको अगाडि आउँछ। जहिले पनि हेल्पिङ भर्ब सब्जेक्टको अगाडि आउँछ प्रश्नमा। अनि हेल्पिङ भर्बलाई अगाडि ल्याउँदा तपाईँको यस नो क्वेसन बन्छ कि, तर डब्लुएच क्वेसन चाहिएको छ भने के हुन्छ? जस्तै अब के, किन, कहाँ, कसरी भन्ने छ भने अगाडि के हुन्छ? डब्लुएच वर्ड युज गर्नुपर्छ एउटा, अनि त्यसपछि के हुन्छ? हेल्पिङ भर्ब आउँछ, अनि हेल्पिङ भर्ब पछि सब्जेक्ट आउँछ, सब्जेक्ट पछि मेक आउँछ, अनि समवन V1 object. So यो प्रश्न बनाउने तरिका मैले पहिल्यै सिकाइसकेको छु, त्यही भएर म सबै प्रश्नको फर्मुला छुट्टै, नेगेटिभको फर्मुला छुट्टै त्यसरी लेख्दिनँ। ओके, कन्सेप्ट बुझाउँछु, पहिल्यैदेखि जुन तरिकाले गरेका छौँ त्यही तरिकाले हामीले सेन्टेन्स बनाउने यसमा पनि है त। अब यसमा तिमी किन उसलाई यस्तो चिसो ठाउँमा बसाउँदैछौ भनेपछि यसमा यो चिसो ठाउँमा बस्ने काम कसले गर्छ भन्दा उसले गर्छ, अनि मैले चाहिँ, तिमीले चाहिँ, युले चाहिँ बसाउने काम गर्ने हो कि होइन। सो यसमा के हुन्छ, यो कुन टेन्समा छ हेर्नुहोस् त, बसाउँदैछौ, खाँदैछौ, उठ्दैछौ, बस्दैछौ भने जस्तै बसाउँदैछौ भनेपछि यो प्रेजेन्ट कन्टिन्युस टेन्स। अब प्रेजेन्ट कन्टिन्युस टेन्स भनेपछि के हुन्छ? हेल्पिङ भर्ब के हुन्छ? इजेमआर हुन्छ, प्लस मेन भर्ब के हुन्छ? V4 हुन्छ। इजेमआर प्लस V4 भनेर बुझ्नु पऱ्यो है त। अब यो त हाम्रो क्वेसन हो नि त। क्वेसन भनेपछि हामीले किन भनेपछि डब्लुएच क्वेसन, अब क्वेसनको स्ट्रक्चरबाट बनाउनु पऱ्यो। यसमा के हुन्छ? अब सुरुमा आउँछ डब्लुएच वर्ड why. अब हेल्पिङ भर्ब त वाइ पछि लेख्नु पऱ्यो नि त। हेल्पिङ भर्ब यसमा तिमी हो नि त, तिमीको लागि के लाग्छ? आर लाग्छ helping verb. Why are you, why are you. अब जुन V4 छ नि, यो V4 भनेको मेकको V4 हो है, why are you making. अब मेकिङ पछि समवन भनेको हिम, उसलाई हो नि त काम गराएको त। यसमा बस्नुपर्ने बनाएको त उसलाई हो नि त, चिसो ठाउँमा बसाएको त उसलाई हो नि त। Why are you making him, अब V1 आउँछ sit, sit. Why are you making him sit in such a cold place. ल यो भयो question. Why are you making him sit in such a cold place, यस्तो चिसो ठाउँमा किन बसाउँदैछौ तिमी? कजेटिभ भर्ब मेकलाई कन्टिन्युस टेन्समा युज गरेको, प्रेजेन्ट कन्टिन्युस टेन्समा। ओके, ल अब यसलाई पास्ट कन्टिन्युसमा युज गरेको भए why were you हुन्थ्यो, तिमी किन उसलाई यस्तो चिसो ठाउँमा, त्यस्तो चिसो ठाउँमा बसाउँदै थियौ भन्न पनि मिल्यो। एउटा तरिका सिकाएको हो मैले, तपाईँले जहाँ पनि युज गर्न सक्नुहुन्छ, जुनसुकै टेन्सनमा पनि है। Next one, रमाले आफ्ना छोराछोरीलाई होमवर्क सक्न लगाउँदैछिन् भनेको होमवर्क सकाउन क्या, होमवर्क पुरा गर्न लगाउँदैछिन्। यो सेन्टेन्समा हेर्नु त, यसमा काम के हो? होमवर्क सक्नु, सक्ने काम हो क्या, यसमा सकाउने काम हो। अनि यसमा यो सकाउने कसले? रमाले हो त? होइन, रमाले त आफ्नो छोराछोरीलाई होमवर्क सकाउन लगाउँदैछिन् भने रमाले चाहिँ आफ्नो छोराछोरीलाई काम अरा हो क्या, यसमा त अराउने हो कजेटिभ भर्बमा त। अनि यो होमवर्क सिद्धाउने काम चाहिँ कसले गर्छ? त्यो रमाको छोराछोरीले गर्छन् होइन। सो रमाले त के गर्छ? अराउने चाहिँ, होमवर्क सकाउ भनेर अराउने चाहिँ हो। त्यसमा के हुन्छ? अब होमवर्क सक्न लगाउँदैछिन् भनेपछि यो पनि के हो? प्रेजेन्ट कन्टिन्युस हो, is am are plus V4 नै हुन्छ, यहाँ पनि मैले लेखिनँ है त। सो रमा is, अब V4 भनेको मेकिङ, मेकको V4 making, Rama is making. अब कसलाई? रमाले लगाउँदैछिन् कसलाई भन्दा आफ्नो छोराछोरीलाई भनेको हर चिल्ड्रेन। रमा त केटी मान्छे हो, त्यही भएर हर भयो। Rama is making her children. अब के काम गर्न लगाएको भन्दा सकाउन लगाएको, फिनिस, कम्प्लिट पनि भन्न मिल्छ। Rama is making her children finish. अब के भन्दा होमवर्क, अब उनीहरूकै होमवर्क होला, so their homework, their homework. ल यसरी हामी सेन्टेन्स फर्मेसन गर्छौँ। इजी छ तरिका। Rama is making her children finish their homework. रमाले चाहिँ आफ्नो छोराछोरीलाई होमवर्क सिद्धाउन लगाउँदैछिन्। कन्टिन्युस टेन्समा हेर्नुहोस् है कसरी युज गरिरहेको छु। जुन माथि स्ट्रक्चर सिकाएको छु सेम त्यही स्ट्रक्चरलाई युज गरेँ हो मैले यहाँ। अब यहाँ किन इज आयो, किन मेकिङ भयो भन्ने कुरा त कन्टिन्युस टेन्स भएको कारणले गर्दा। अब जति रमाले आफ्नो छोराछोरीलाई होमवर्क सक्न लगाएकी छिन्, अब रमाले आफ्नो छोराछोरीलाई होमवर्क सक्न लगाइन् भन्यो भने के हुन्छ? लगाइन् भन्यो भने सिम्पल पास्ट टेन्स हुन्छ। सिम्पल पास्ट टेन्स भन्यो भने के हुन्छ? यो is making हुन्छ त? अब हुँदैन। के हुन्छ? रमा V2 हुन्छ, मेड हुन्छ, मेकको V2 made. Rama made her children finish their homework. ल हेर्नुहोस्, अब रमाले दिनकै आफ्नो छोराछोरीलाई होमवर्क सक्न सिद्धाउन लगाउँछिन् भन्यो भने के हुन्छ? अब दिनकै लगाउने भने सिम्पल प्रेजेन्ट हुन्छ, सो त मेक्स हुन्छ क्या। सो टेन्स अनुसारको सेन्टेन्सलाई चिन्नुहोस् है त, यति नै हो कुरा। ओके, अर्को छ, यो पुस्तकले मलाई मेरो विगतको बारेमा सोच्न बाध्य बनायो। हो, नेपालीमा जसरी बोल्नुहोस् हेर्नुहोस्। अब यसमा चाहिँ बाध्य बनायो भनेर त्यो बाध्य बनाउनु भन्ने शब्दै ल्याएको छ क्या, सबैमा त्यो बाध्यताको शब्द नआउन सक्छ, शब्द नआए पनि फिलिङ्स चाहिँ एउटै हुन्छ है त। अब यो पुस्तक, यो एउटा पुस्तक मैले पढेँ होइन, र यो पुस्तकले चाहिँ मेरो विगतको बारेमा सोच्न मलाई बाध्य बनायो। यो पुस्तकमा जे कहानी छ नि त्यो चाहिँ मेरो विगतसँग मिल्दोजुल्दो छ भने त अब यो पुस्तक पढिसकेपछि मलाई त मेरो विगतको सम्झना आउँछ कि आउँदैन, याद आउँछ कि आउँदैन? हो, त्यो विगतको बारेमा चाहिँ मलाई सोच्न यो किताबले बाध्यता बनायो। यो किताबले सोच सोच भनेर मलाई बाध्य बनाएको होइन क्या, यो किताब नै यस्तो खालको किताब छ कि मेरो व्यक्तिगत जीवनसँग मिल्दो छ, मेरो विगतसँग मिल्दो छ यो किताब। त्यही भएर यो पुस्तकले चाहिँ मलाई मेरो विगतको बारेमा सोच्न बाध्य बनायो। दुईवटा मलाई भएछ, यसरी बुझ्नु पऱ्यो है त। ल, फिलिङ्स बुझ्नुहोस् है। बाध्यता भनेको खालि गरिनु गर गर गरिनस् भने तँलाई हान्छु पिट्छु त्यस्तो खालको बाध्यता नहुन सक्छ यसमा। यसमा चाहिँ किताबले यस्तो किताब पढेँ कि म आफ्नो विगतको बारेमा सोच्न बाध्य भएँ कि यो किताब त्यस्तै खालको थियो, एकदम बाध्य बनायो मलाई, फोर्स गर्यो नि यो किताबले मलाई होइन, बुझ्नु पऱ्यो। अब यसमा के हुन्छ, सुरुमा this book हुन्छ, किन सोच्ने त म हो, यो पुस्तकले त मलाई सोच्न बाध्य बनायो, this book. अब मेड, किनकि यो सिम्पल पास्ट टेन्स हो, V2 लाग्छ है, मेड मी, यो पुस्तकले मलाई बाध्य बनायो। के गर्न बाध्य बनायो भन्दा सोच्नको लागि बाध्य बनायो। सो मी थिङ्क, V1, सधैँभरि V1 है यो त। This book made me think about my past. This book made me think about my past. अब यही सेन्टेन्सलाई हामीले अर्को टेन्समा नि बनाउन मिल्छ। यो पुस्तकले मलाई मेरो विगतको बारेमा सोच्न बाध्य बनाइरहेको छ भनेर बनायो भने के हुन्छ? मलाई सोच्न बाध्य बनाइरहेको छ, कन्टिन्यू बनाइरहेको छ। त्यति बेला के हुन्छ, यो मेड नभएर के हुन्छ, this book is making हुन्छ। ल हेर्नुहोस्, is making me think about my past. अब यो पुस्तकले मलाई मेरो विगतको बारेमा सोच्न बाध्य बनाएको छ बाध्य बनाएको छ भन्यो भने के हुन्छ? बनाइसक्यो, पर्फेक्ट, ह्याज मेड हुन्छ। ल हेर्नुहोस्, आखिर खेल त टेन्सकै रहेछ। टेन्स बुझेपछि त यो धेरै सजिलो भइहाल्यो होइन। ल पक्कै पनि तपाईँहरूले बुझिरहनु भएको छ, मैले बिस्तारै बिस्तारै एक्सप्लेन गर्दैछु। अब यो भिडियो हेर्ने साथीहरू सबै एउटै लेभलको साथीहरू नहुन सक्नुहुन्छ। कोही साथीहरूलाई बेसिक कुरा, टेन्सको कुराहरू पनि नआउन सक्छ। उहाँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई बुझ्न गाह्रो छ। जो साथीहरूलाई अलरेडी टेन्स आउँछ उहाँहरूले यो बुझ्न सक्नुहुन्छ। त्यस कारणले यो सुरुदेखि बेसिकदेखिका कुराहरू सिक्न जरुरी छ कि यो बुझ्नको लागि हो कि। र यदि तपाईँहरू बेसिकदेखि मसँग लाइभ जोडिएर क्लास लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर के छ भन्दा 9861244988। यसमा तपाईँले मलाई वाट्सएप गर्नुहोला। फोन गर्नुभयो भने फोन उठ्ने सम्भावना एकदम कम छ। सो वाट्सएपमा तपाईँले मलाई म्यासेज गर्नुभयो भने अवश्य रिप्लाई आउँछ। एकदम बेसिक लेभलदेखि ठ्याक्कै नयाँ क्लास हाम्रो सुरु हुन लाग्दैछ। अब तपाईँहरू यदि सिक्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। ओके, ल अर्कोमा जाउँ। अर्को सेन्टेन्स के छ हेर्नुहोस्। खराब मौसमले हामीबाट हाम्रो पिकनिक रद्द गरायो। अब यहाँ हेर्नुहोस् है, खराब मौसमले हाम्रो पिकनिक रद्द गरिदियो। अब नेपालीलाई यसलाई जसरी हामीले भने पनि यसको सेन्स हेर्नु त, यसमा काम के भएको छ? अब पिकनिक रद्द भएको छ भने चाहिँ रद्द गर्ने काम भएको छ। रद्द गर्नुलाई इङ्ग्लिसमा भन्छ क्यान्सल, रद्द गर्ने काम भएको छ। अब यो पिकनिक रद्द गरेको खराब मौसमले हो त? यहाँ सुन्नुहोस् है, खराब मौसमले रद्द गरेको होइन, पिकनिक रद्द त हामीले गरे हो नि होइन। तर यो हामीले पिकनिक रद्द गर्नुको कारण चाहिँ के हो, क्यान्सल गर्नुको कारण चाहिँ खराब मौसम हो कि। भनेपछि यो खराब मौसमले हामीलाई पिकनिक रद्द गर्न बाध्य बनायो कि। हामी पिकनिक जाने भनेर प्लान गरेर बसेका थियौँ, तर मौसम खराब भयो, जसको कारणले गर्दा हामीले पिकनिक रद्द गऱ्यौँ क्या। यसरी बुझ्नुहोस् यसलाई। सो यो मौसमले रद्द गरेको होइन, यसले रद्द गराएको हो कि, हामीलाई रद्द गरायो, हामीलाई चाहिँ पिकनिक रद्द गर्न बाध्य गरायो कि यसले। बुझ्नु है, यसरी बुझ्नु पऱ्यो। सो यसको सेन्टेन्स कसरी बन्छ अब? यो त सिम्पल पास्ट टेन्स हो, रद्द गरायो भनेपछि V2 लाग्छ। अब खराब मौसमलाई हामी के भन्छौँ? Bad weather, bad weather. अब V2 भन्छ, यसमा मेड लाग्छ। ब्याड वेदर मेड अस, अब मतलब हामीले रद्द गरे हो नि त, त्यही भएर अस भयो कि। Bad weather made us cancel our picnic. ल अब यो नेपालीमा खराब मौसमले हाम्रो पिकनिक रद्द गरायो भने पनि हुन्छ, हामीबाट नभने पनि बुझ्नु पऱ्यो कि यहाँनिर अस आउँछ, अब हामीले गरायो। यदि अरू कसैले, कसले यो पिकनिक रद्द गर्ने काम कसले गर्यो, त्यही मान्छे यो मेकभन्दा पछाडि आउँछ, मेडभन्दा पछाडि आउँछ, मेक मेड, यसरी बुझ्नु। नेक्स्ट वान, यो गीतले मलाई सधैँ भावुक महसुस गराउँछ। अब हेर्नु, सधैँ सधैँ महसुस गराउँछ, सधैँ गराउने भनेपछि यो त रुटिन जस्तो हो नि त, यो सिम्पल प्रेजेन्ट टेन्स हो के, V1 V5 लाग्छ है। ल यसको इङ्ग्लिस के हुन्छ? अब यसमा यो महसुस गराउँछ भनेपछि महसुस गर्ने चाहिँ कसले त भन्दा मैले। अनि यो महसुस किन गरे त मैले भन्दा यो गीतको कारणले गर्दा। सो यो गीत चाहिँ मैले त्यो भावुक महसुस गर्ने कारण बन्यो कि होइन। सो यसमा सुरुमा के आउँछ? This song, this song. अब सधैँ भनेपछि अलवेज हुन्छ। अब यो एउटा गीतको कुरा हुँदैछ, V5 लाग्छ। अब मेकको V5 हुन्छ मेक्स। अब मलाई महसुस गराउँछ भने चाहिँ मी हुने भयो। मेक पछि मैले लेखाएको छु माथि, मेक पछि समवन आउँछ, मान्छे आउँछ। This song always makes me, अब महसुस गराउँछ भने चाहिँ महसुस गर्ने त मैले हो नि त। सो मैले गर्ने काम फिल हो, फिल इमोसनल। भावुक भनेको इङ्ग्लिसमा के हो? Emotional. This song always makes me feel emotional. हुन त यो सेन्टेन्समा फिल नराखिकन this song always makes me emotional मात्र पनि मिल्छ। मेक्स मी इमोसनल भनेको चाहिँ मलाई भावुक बनाउँछ भन्ने भयो। यति बेला फेरि मेक बनाउनु भन्ने भयो, मलाई भावुक बनाउँछ यो गीतले भनौँ भने मेक्स मी इमोसनल। तर मलाई भावुक महसुस गराउँछ भनौँ भने मेक्स मी फिल इमोसनल। यसरी बुझ्नु पऱ्यो। ओके, सो पोजिटिभ भर्बमा कति स्ट्यान्डर्ड सेन्टेन्स बन्दैछ है। मतलब यो गीतमा यति पावर छ कि होइन, म एकदम भावुक हुन्छु यो गीत सुनेर। सो यो गीतले मलाई भावुक हुन काहीँ न काहीँ बाध्य बनायो भन्ने फिलिङ आउँछ नि त होइन।
यसरी बुझ्नु पऱ्यो, त्यही भएर मेक लाग्यो यसमा। नेक्स्ट वान, आफ्नो छोराछोरीलाई उनीहरूको काम आफै गर्न लगाउनुहोस्। अब हेर्नुहोस्, म तपाईँलाई भन्दैछु आफ्नो छोराछोरीलाई उनीहरूको काम आफै गर्न लगाउनुहोस्, उनीहरूको काम आफू नगरिदिनुहोस्, उनीहरूलाई आफै आफ्नो काम गर्न लगाउनुहोस्। अब यसो गर्नुहोस् उसो गर्नुहोस्, यो त मैले सल्लाह दिएँ हो नि त कसैलाई, अथवा कसैलाई अर्डर गरे हो नि त। हो यसरी अर्डर गर्ने, सल्लाह दिने, रिक्वेस्ट गर्ने यस्तो सेन्टेन्सहरू त हाम्रो इम्पेरेटिभ सेन्टेन्स हो, मैले सिकाएको छु। इम्पेरेटिभ सेन्टेन्स जहिले पनि भर्ब वानबाट सुरु हुन्छ, सधैँभरि भर्ब वान भन्दा पछाडि अरू कुरा आउँछ। अब यसमा सुरुमै के आउने भयो? आफ्नो काम आफै गर्न लगाउनुहोस् भनेपछि सुरुमै के आउने भयो? मेक आउने भयो। भर्ब वानबाट सुरु हुन्छ, मेक आउने भयो सुरुमै। अब यसमा के हुन्छ? मेक पछि अब कसलाई गराउने भन्दा आफ्नो छोराछोरीलाई। सो तपाईँको छोराछोरीलाई भन्नु खोज्यो, so make your children, make your children. अब उनीहरूको काम आफै गर्न लगाउनु भने गर्नु भनेको डु, यसमा के हुन्छ? Do. Make your children do अब their work, their work अथवा their works, आफ्नो कामहरू देमसेल्भ्स। के हुन्छ? Themselves. Make your children do their works themselves. आफ्नो छोराछोरीलाई चाहिँ, तपाईँको छोराछोरीलाई चाहिँ उनीहरूको काम चाहिँ आफै गर्न लगाउनुहोस्। त्यसमा मेक नै अगाडि आयो कि होइन? यसरी बुझ्नु। जस्तै मानौ अर्को पनि एउटा सेन्टेन्स सिकाउँछु यहाँ। जस्तै उसलाई लुगा धुन लगाऊ भन्यो भने के हुन्छ यसमा? हो तिमी नधौ, तिमीले धुने होइन, उसलाई लुगा धुन लगाऊ के, ऊबाट त्यो लुगा धुने काम गराऊ। यसलाई कसरी भन्ने? मेक हिम, उसलाई भन्छ हिम, अब वास the clothes. ल हेर्नु, ल उसलाई लुगा धुन लगाऊ भयो क्या, मतलब ऊबाट लुगा धोऊ के, धुवाऊ के, यसरी बुझ्नु भयो। सो यस्तो सेन्टेन्स चाहिँ मेकबाट सुरु हुन्छ होइन? इम्पेरेटिभ सेन्टेन्स भएको कारणले जहिले पनि भी वानबाट सुरु हुन्छ यस्तो सेन्टेन्स है त। नेक्स्ट वान, उसको जोकले कोठामा भएका सबैलाई हँसायो। अब यो सेन्टेन्स हेर्नुहोस्, हँसायो भनेपछि यो सिम्पल पास्ट भी टू लाग्छ। अब यो हँसाउनु भन्ने भाव त हामीसँग छैन क्या, मतलब उसको जोकले कोठामा भएका सबैलाई हँसायो, मतलब उसले यस्तो जोक भन्यो होइन कि कोठामा भएका मान्छेहरू चाहिँ हाँसे कि, यसमा त काम त हाँस्ने भएको छ, लाफ। अनि यो हाँस्ने काम कसले गर्यो भन्दा कोठामा भएका सबै मान्छेले हाँस्ने काम गरे। अनि कसको कारणले गर्दा हाँसे भन्दा उसको जोकको कारणले गर्दा। यसमा उसको जोकले हँसायो क्या, हाँस्ने काम चाहिँ उनीहरूले गरे होइन, को कोठामा भएका मानिसहरूले सबैले। बुझ्नु पऱ्यो सेन्टेन्सलाई। अब यसको इङ्ग्लिस के हुन्छ? उसको जोकले हँसायो नि त, सो his joke. अब एउटा जोक हो भने जोक, धेरै जोक हो भने जोक्स भने पनि हुन्छ, his jokes. अब यो भी टू भनेको लाफको भी टू होइन नि, फेरि यो मेकको V2, made, his jokes made. अब उसको जोकले कसलाई हँसायो त भन्दा कोठामा भएका सबैलाई। एकैचोटि भन्नु, कोठामा भएका सबैलाई कसरी भन्ने भन्दा his jokes made everyone in the room, his jokes made everyone in the room. अब के गरायो उसको जोकले भन्दा हँसाउने काम गरायो, मतलब उनीहरूले चाहिँ हाँस्ने काम गरे क्या। त्यही भएर यसमा भी वान के हुन्छ? Laugh. His jokes made everyone in the room laugh. Okay, I hope you are getting my point clearly है त। पक्कै पनि राम्रोसँग क्लियरली मैले भनेको कुरा बुझिरहनु भएको छ। अर्को सेन्टेन्स हेर्नुहोस्, पढ्न थाल नत्र तिम्रो मम्मीले तिमीलाई भाँडा माझ्न लगाउनुहुन्छ। यो पढ्न थाल, यो पनि इम्पेरेटिभ हो। पढ्न थाल भनेको चाहिँ स्टार्ट स्टडिङ, यो मैले सिकाइसकेको छु। स्टार्ट पछि जहिले पनि भी फोर लाग्छ भनेर। ओके, स्टार्ट स्टडिङ नत्र अदरवाइज तिम्रो मम्मीले तिमीलाई भाँडा माझ्न लगाउनुहुन्छ। पढ्न थालिहाल है, फेरि अहिले भाँडा माझ्न लगाउनुहुन्छ तिम्रो मम्मीले भन्छ। तिम्रो मम्मीले त भाँडा माझ्ने होइन, तिमीलाई माझ्न लगाउने, कजेटिभ। ओके, अदरवाइज यसमा के हुन्छ अब your मम, यो हाम्रो सिम्पल फ्युचर टेन्स हो। Your mom will हुने भयो सिम्पल फ्युचरमा, will make हुने भयो होइन, will make you, तिमीलाई। भाँडा माझ्नुलाई इङ्ग्लिसमा के भन्छ? Do the Dishes. Start studying, otherwise your mom will make you do the dishes. Okay, next one. म्यानेजरले समयमै काम पुरा गर्न कर्मचारीहरूलाई कडा मेहनत गराउनुपर्छ। अब यो सेन्टेन्समा हेर्नुहोस्, कडा मेहनत गराउनुपर्छ भनेपछि कडा मेहनत गर्ने कसले? कर्मचारीहरूले। अनि त्यो कडा मेहनत गर्ने कर्मचारीले, तर कसको कारणले गर्ने भन्दा म्यानेजरको कारणले कि। सो म्यानेजर चाहिँ काम गराउने हो कि, मेहनत गराउने म्यानेजर, गर्ने कर्मचारीहरू। सो यसमा काम गर्ने एउटा हुन्छ, गराउने अर्को हुन्छ, कजेटिभ भयो होइन। अनि पर्छ भनेपछि यो सल्लाहको हिसाबले भने आउन सक्छ, त्यस कारणले यसमा हाम्रो के लाग्छ? सुड लाग्छ। मोडल भर्बबाट भने यो टेन्सको सेन्टेन्स होइन है। म्यानेजरले चाहिँ समयमै काम पुरा गर्न कर्मचारीहरूलाई कडा मेहनत गराउनुपर्छ क्या। अब हेर्नु फेरि यो गराउनु पर्छ भनेको गराउन जरुरी छ भन्यो भने के लाग्छ फेरि? सुड नलागेर निड टु लाग्छ, निड टु। ओके, यसरी बुझ्नु पऱ्यो। सो यसमा के हुन्छ भने अब the manager, सब्जेक्टमा छ the manager, अब सुड लाग्छ, सुड, सुड पछि फेरि मेक लाग्छ, the manager should make. अब कसलाई भन्दा कर्मचारीहरूलाई, the employees, कर्मचारीहरूलाई इङ्ग्लिसमा इम्प्लोइज भन्छ है त। The manager subject अनि should helping verb, make V1। Okay, अनि मेक पछि कसलाई त काम गराएको भन्दा कर्मचारीहरूलाई होइन, मेहनत गराउने त कर्मचारीहरूलाई। The manager should make the employees. अब यो कर्मचारीहरूले चाहिँ के काम गर्छ भन्दा मेहनत गर्ने काम गर्छ हो, त्यो वर्क हार्ड भन्ने भर्ब चाहिँ यहाँ आउँछ। The manager should make the employees work hard. हेर्नुहोस् है, अब यसमा के हो, म्यानेजरले कर्मचारीहरूलाई कडा मेहनत गराउनुपर्छ भन्ने भयो। अब समयमै काम पुरा गर्न भन्नलाई के भन्ने, पुरा गर्न भन्ने भर्ब जोड्नु पऱ्यो कि। पुरा गर्नुलाई इङ्ग्लिसमा टु कम्प्लिट, टु कम्प्लिट the, अब कामलाई वर्क टास्क जे भने पनि हुन्छ, टु कम्प्लिट the task, समयमै भन्नलाई अन टाइमलाई हेर्नुहोस्, यसरी बुझ्नु पर्यो। अब अहिले यही सेन्टेन्समा अहिले गराउन जरुरी छ भने अब के हुन्थ्यो, यो सुडको ठाउँमा के आउँथ्यो भने निड्स टु आउँथ्यो, निड्स टु, किनकि सिम्पल प्रेजेन्ट हुन्थ्यो, म्यानेजरमा निड्स लाग्छ, निड्स टु मेक हुन्थ्यो। The manager needs to make the employees work hard to complete the task on time भनेको म्यानेजरले समयमै काम पुरा गर्न कर्मचारीहरूलाई कडा मेहनत गराउन पर्छ, गराउन जरुरी छ, गराउन आवश्यक छ भन्ने फिलिङ्स आउँछ निड टुले। त नर्मल्ली गराउनु पर्छ है भनेर सल्लाह दिनु पऱ्यो भने should use हुने। सो सुडलाई हामी सल्लाहको रूपमा युज गर्छौँ। सुडको बारेमा मैले डिटेलमा सिकाइसकेको छु, पुरै भिडियोहरू छन् है त, प्लेलिस्टमा गएर हेर्नुहोला। अर्को सेन्टेन्समा जाउँ। अनि अर्को पनि एउटा यो सेन्टेन्समा हामीले हुन त ह्याज टु पनि युज गर्न सकिन्छ है। The manager has to make, have to has टुले पनि फिलिङ्स दिन्छ। ओके, अर्कोमा जाउँ। मेरो बुवाको प्रेरणाले मलाई मेरो सपना पछ्याउन बाध्य बनायो। अब हेर्नुहोस्, फेरि बाध्य बनायो, नेपालीमा यसरी बाध्य बनायो भने पनि मतलब यसमा काम के हो भने पछ्याउने, पछ्याउनु भनेको फलो गर्ने। अनि यो फलो गर्ने काम कसले गर्यो भन्दा मैले गरेँ, फलो त मैले गरेँ हो मेरो सपनालाई, तर मैले मेरो सपनालाई पछ्याउनको लागि बाध्य कसले गरायो भन्दा मेरो बुवाको प्रेरणाले, मेरो बुवाको प्रेरणाले। मेरो बुवाको जुन इन्सपिरेसन छ, जुन प्रेरणा छ, हो त्यो प्रेरणाले चाहिँ मलाई मेरो सपना पछ्याउँ पछ्याउँ बनायो क्या, मलाई आफ्नो ड्रिमलाई चाहिँ फलो गरौँ गरौँ बनायो मलाई। यसरी बुझ्नु पऱ्यो कि यसले भन्न खोजेको कुरा यो। सो यसमा हाम्रो के लाग्ने भयो अब? मेक लाग्ने भयो। अब बाध्य बनायो V2, simple past tense. अनि यो मैले मेरो सपना पछ्याउनुको कारणको भन्दा मेरो बुवाको प्रेरणा, यसलाई इङ्ग्लिसमा कसरी भन्ने? माई भनेको मेरो, बुवाको भन्नलाई फादर्स, अनि प्रेरणालाई के भन्ने? इन्सपिरेसन। My father's inspiration. अब मेकको V2 made, made me हैन। सो मलाई बाध्य बनाएको नि त, मेड मी, मेरो बुवाको प्रेरणाले मलाई बाध्य बनायो। के गर्न बाध्य बनायो भन्दा मेरो सपना पछ्याउन क्या। सो पछ्याउनुलाई इङ्ग्लिसमा फलो गर्ने। सो मैले गर्ने काम त फलो हो, मी पछि फलो आउँछ सँगै है, टु लाग्दैन। My father's inspiration made me follow my dream. यसलाई नेपालीमा अब कसरी भन्ने त्यो तपाईँको कुरा हो। My father's inspiration made me follow my dream भनेको मेरो बुवाको कारणले गर्दा मैले आफ्नो सपनालाई पछ्याएँ भनेर नेपालीमा भने पनि हुन्छ। यसलाई एउटै हो सेन्टेन्स इङ्ग्लिसमा। सो नेपालीमा कसरी भन्छौँ त्यो हाम्रो कुरा हो, तर इङ्ग्लिसको सिचुएसन चाहिँ मिल्नु पऱ्यो कि। सो हुबहु शब्दलाई हेरेर अनि पुरै अब ट्रान्सलेट गरेर त हुँदैन, त्यस्तो खालको ट्रान्सलेसनले काम गर्दैन। नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन हो, तर हुबहु शब्द शब्द केलाएर ट्रान्सलेट गरेर कहिले पनि हुँदैन। सिचुएसनलाई ट्रान्सलेट गर्न सक्नुभयो भने मात्र सेन्टेन्स बन्छ क्या। ओके, अहिले मैले लेखेको नेपाली सेन्टेन्स छ नि, मेरो बुवाको प्रेरणाले मलाई मेरो सपना पछ्याउन बाध्य बनायो, यसलाई हामीले यसरी नै भन्न सक्छौँ, मेरो बुवाको प्रेरणाले कारणले गर्दा मैले आफ्नो सपनालाई पछ्याएँ कि, यसरी भने पनि हुन्छ है। अर्को छ, हाम्रो कोचले हरेक शुक्रबार हामीलाई 1 घन्टा बढी अभ्यास गराउनुहुन्छ। अब यसमा काम के हो? अभ्यास गराउनुहुन्छ भनेपछि हाम्रो कोचले अभ्यास गराउनुहुन्छ। अभ्यास कसले गर्छौँ? हामीले गर्छौँ नि। अभ्यास गर्ने काम त हामीले गर्ने हो, कोचले चाहिँ हामीलाई अभ्यास गराउने हो कि। हामीले अभ्यास गर्नुको कारण को त भन्दा हाम्रो कोच। यसरी बुझ्नु पऱ्यो है त। अब हरेक शुक्रबार गर्ने भनेपछि के हुन्छ? एउटा रुटिन जस्तो हुन्छ। सो सिम्पल प्रेजेन्ट टेन्समा यो बन्छ V1 V5 है त। Our coach, अब के हुन्छ यसमा? मेक्स हुन्छ, V5 लाग्छ नि त our कोचमा त, मेक्स, मेक्स अस है त। Our coach makes us practice हेर्नु, हाम्रो कोचले हामीलाई अभ्यास गराउनुहुन्छ होइन। अब 1 घन्टा बढी अभ्यास गराउनुहुन्छ भनेको 1 घन्टा धेरै भनेको एक्स्ट्रा 1 घन्टा अभ्यास गराउनुहुन्छ भन्नु खोजेको कि। जति गर्नुपर्ने 6 घन्टा गर्नुपर्ने हो भने 7 घन्टा गराउनुहुन्छ कि शुक्रबार चाहिँ होइन। यसमा के हुन्छ? एन एक्स्ट्रा our भन्ने, के भन्ने अरे? एन एक्स्ट्रा our भनेको अझै 1 घन्टा, 1 घन्टा धेरै, 1 घन्टा बढी भने। Our coach makes us practice an extra hour अब every Friday, every Friday. Simple present tense हो, त्यही भएर मेक्स भयो। अब हाम्रो कोचले हामीलाई अस्तिको शुक्रबार लास्ट फ्राइडे 1 घन्टा बढी अभ्यास गराउनु भयो भने अब मेड हुन्थ्यो होइन। अब भोलि गराउनुहुन्छ अथवा अर्को हप्ता गराउनुहुन्छ भन्यो भने will make भयो। अभ्यास गराउँदै हुनुहुन्छ भन्यो भने is making भयो। हेर्नु त टेन्स अनुसारको सेन्टेन्स बनिरहेछ है। नेक्स्ट वान, कति धेरै इक्जाम्पल छ हेर्नुहोस् त। यो प्रत्येक इक्जाम्पलहरू आफै प्र्याक्टिस गर्नको लागि दिएको मैले तपाईँलाई। तपाईँले आफ्नो छोरालाई सम्झाउनु पर्थ्यो, मतलब तपाईँले आफ्नो छोरालाई सम्झाउनु पर्थ्यो। अब सम्झाउनु भनेको यो कुनै बिर्सेको कुरा सम्झाउनु पनि हुनसक्छ। अब यहाँ चाहिँ त्यो होइन है। यसमा सम्झाउने भने चाहिँ तपाईँको छोराले लाई तपाईँले सम्झाउनु पर्थ्यो, तर तपाईँले सम्झाउनु भएन, पछुताएको है, यस्तो गर्नु पर्थ्यो, तपाईँले उस्तो गर्नु पर्थ्यो भनेर मैले के सिकाएको छु? जसले मेरो भिडियोहरू हेर्नु भएको छ उहाँहरूलाई थाहा छ, should have plus V3 सिकाएको छु मैले। यसो गर्नु पर्थ्यो, उसो गर्नु पर्थ्यो, मतलब पास्टमा तपाईँले आफ्नो छोरालाई सम्झाउनु भएन, तर तपाईँले सम्झाउनु पर्थ्यो, तपाईँले सम्झाउनु भएको भए उसले मान्थ्यो। सो यसमा सम्झाउनु यानि बुझाउनु भन्न खोजेको है। सो यसमा अब सम्झिने बुझ्ने काम कसले गर्ने हो त? तपाईँको छोराले हो। यसमा हाम्रो अन्डरस्ट्यान्ड भन्ने भर्ब लुकाएको छ क्या, बुझ्नु पऱ्यो है। अब तपाईँले भनेपछि यसमा यु हुने भयो, you should have. अब जुन यो भित्री छ यो चाहिँ मेकको भित्री हो, made. You should have made your son, तपाईँको छोरालाई भनेपछि your son. अब अन्डरस्ट्यान्ड, हेर्नुहोस्, मेक समवन अन्डरस्ट्यान्ड भनेको कसैलाई सम्झाउनु बुझाउनु, सम्झाइ बुझाइ गर्ने है त। तपाईँको छोराले बुझेन कुरा, किनकि तपाईँले सम्झाउनु भएन, तर तपाईँले सम्झाउनु पर्थ्यो, सम्झाउनु भएको भए उसले कुरा बुझ्थ्यो, बुझ्नु पऱ्यो। अन्डरस्ट्यान्ड भन्ने भर्ब लुकेको छ क्या यहाँनिर है त। You should have made your son understand, तर तपाईँले सम्झाउनु भएन, त्यही भएर अहिले प्रेजेन्टमा बसेर सम्झाउनु पर्थ्यो नि त, सम्झाउनु भएको भए हुन्थ्यो भने। Should have plus V3। सुडको भिडियो प्लेलिस्टमा गएर सुडको पुरै भिडियोहरू हेर्नु, सबै कुरा सिकिन्छ है। अर्को छ, उसले तिमीलाई बिहानैदेखि के गराउँदैछ, मतलब तिमी गर्दैछौ, बिहानैदेखि तिमी गर्दैछौ, उसले के गराउँदैछ तिमीलाई, गराएको त उसले हो नि त। अब बिहानैदेखि के गराउँदैछ, गराइरहेछ अहिले प्रेजेन्ट कन्टिन्युस, तर बिहानैदेखि भनेपछि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस। सो के लाग्छ? ह्याज बिन वा have been अनि के लाग्छ? V4 लाग्छ। ओके, ल यसको सेन्टेन्स बनाऊ, पहिला आफै बनाउनुहोस्। अब उसले भनेपछि ही हुन्छ, हिमा के लाग्छ? ह्याज बिन लाग्छ। He has been. यो V4 भनेको मेकिङ, मेकको V4। He has been making. Okay, एउटा कुरा प्लिज मिस्टेक भएछ, यो त प्रश्न रहेछ नि त, यो त क्वेसन, क्वेसन भएपछि अब के गराउँदैछ भनेपछि सबभन्दा पहिला what, okay, what गर्नु पर्यो। अनि यो ह्याज बिनको ह्याजलाई चाहिँ अगाडि ल्याउनुपर्छ है, हेल्पिङ भर्बमा जहिले पनि हामीले अगाडि ल्याउनु पऱ्यो नि हेल्पिङ भर्ब। अब ह्याज बिन दुईवटा शब्द छ, ह्याजलाई मात्र अगाडि ल्याउने। What has, अब he subject अनि he been, what has he been, अब के हुन्छ? मेकिङ। अब तिमीलाई गराएको हो नि त, सो मेकिङ पछि यु हुने भयो। What has he been making you, अब गराउनु भनेको गर्ने काम भएको छ यहाँ, सो do, do अनि बिहानैदेखि भन्नलाई के भन्ने? Since morning. What has he been making you do since morning? तिमीलाई उसले बिहानैदेखि के गराउँदैछ, मतलब तिमी गरिरहेछौ, उसले गराएको हो नि त, त्यही भएर के गराउँदैछ उसले तिमीलाई बिहानैदेखि, यसरी बनाउनु पऱ्यो। सो कुनै नेगेटिभ छ, कुनै पोजिटिभ छ, कुनै क्वेसन छ, कुनै यस नो क्वेसन छ, जस्तो सुकै सेन्टेन्स पनि हुनसक्छ। नेगेटिभ भयो भने नट हालिदिने होइन। जस्तै मानौ उसले हिजो मलाई लुगा धुन लगायो, लगाएन, नेगेटिभ आयो, लगाएन भन्यो भने। सो कुनै पनि काम गर्न लगाउने, गर्न नलगाउने भन्ने कुरामा हाम्रो जहिले पनि मेक युज हुन्छ। फोर्सको सेन्स आउनु पऱ्यो है, अलिकति बाध्य बनाएको जस्तो फिलिङ चाहिँ आउनु पऱ्यो। ओके, अब मैले तपाईँहरूको लागि यहाँ केही प्र्याक्टिस सेन्टेन्सेस लिएर आएको छु। जस्तै हेर्नु त, 17 नम्बरमा के छ? राजुले उसलाई सधैँ आफ्नो श्रीमती, राजुले सधैँ आफ्नो श्रीमतीलाई खुट्टा दबाउन लगाउँछ। यो उसलाई हुँदैन, ओके, यो मिस्टेक भएछ। राजुले सधैँ आफ्नो श्रीमतीलाई खुट्टा दबाउन लगाउँछ। उसले मलाई उसको ढाडमा साबुन दल्न लगायो। म उसलाई जसरी भए पनि माफी मगाउँछु। सो सबै सेन्टेन्समा हेर्नु त, बाध्य, राजुले सधैँ आफ्नो श्रीमतीलाई खुट्टा दबाउन लगाउँछ, अलिक फोर्स गर्छ, बुझ्नुहोस् यसरी। उसले मलाई उसको ढाडमा साबुन दल्न लगायो, मतलब म दल्न चाहन्न थिएँ तर उसले मलाई दल्न लगायो। सेन्स हेर्नु त, मेकको सेन्स आइरहेछ। सो यो सेन्टेन्सहरूलाई तपाईँले आफूले बनाउनुहोस् र कमेन्ट सेक्सनमा लेख्नुहोस् कतिको मिलिरहेछ, म तपाईँहरूको चेक गर्नेछु। र कस्तो भने सबैजनाको कमेन्ट रिप्लाई गर्न पोसिबल हुँदैन, एकदम स्ट्रक्चरलाई ध्यान दिएर हेर्नु हो भने तपाईँको मिस्टेक हुँदै हुँदैन। स्ट्रक्चरलाई चाहिँ एकदम राम्रोसँग प्र्याक्टिस गर्नुहोस् है। यो जुन माथिको स्ट्रक्चर छ, यो स्ट्रक्चर सबभन्दा इम्पोर्टेन्ट स्ट्रक्चर हो। यो सबै सेन्टेन्स बनेको यहीँबाट हो। यति तपाईँलाई याद छ भने बनिहाल्यो कि सेन्टेन्स। ओके, ल I hope तपाईँहरूले पक्कै पनि यो मेकलाई कजेटिभ भर्बको रूपमा कसरी प्रयोग गरिन्छ भन्ने बारेमा डिटेलमा बुझ्नुभएको छ। मैले प्रत्येक इक्जाम्पललाई बिस्तारै बिस्तारै एक्सप्लेन गर्ने कोसिस गरेको छु। मलाई त्यो भिडियो लामो होला भन्ने पिर लाग्दैन, किनकि जसलाई इङ्ग्लिस सिक्नु छ उहाँहरूले 2 घन्टाको भिडियो भए पनि हेर्नुहुन्छ, जसलाई सिक्नु छैन 5 मिनट 10 मिनटमा यस्तो टपिकहरूलाई क्लियर बनाउनै सकिँदैन। त्यस कारणले धेरै छोटो भिडियोहरूको अपेक्षा नगर्नु होला प्लिज। मेरो भिडियोहरू लामै हुन्छ, 20 मिनट 30 मिनट कुनै 1 घन्टाको हुन्छ होइन। सो भिडियोलाई राम्रोसँग हेर्नुभयो भने हरेक कुरालाई मैले डिटेलमा यहाँ सिकाएको हुन्छु, भिडियो हेरेर तपाईँले मजाले सिक्न सक्नुहुन्छ। ओके, सो मलाई लाग्छ तपाईँले पक्कै पनि बुझ्नु भएको छ। यदि तपाईँले आजको क्लास बुझ्नु भएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि अरू पनि साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला ताकि उहाँहरूले पनि यो भिडियो हेरेर कजेटिभ भर्ब मेकको बारेमा सिक्न सक्नुहुन्छ। ओके, अब म नेक्स्ट भिडियोमा अर्को कजेटिभ भर्बलाई लिएर आउनेछु, त्यसले कस्तो सेन्स दिन्छ त्यसलाई लिएर आउनेछु, धेरैभन्दा धेरै इक्जाम्पलसहित। अहिलेको भिडियो जसै गरी अहिले तपाईँहरूले मजाले यो मेकलाई चाहिँ एकदम कम्प्लिट पार्नुहोस् र आफ्नो डेली लाइफमा युज गर्न थाल्नुहोस्। जब युज गरिन्छ तब आउँछ, यदि तपाईँले युज गर्नु भएन भने यो सिकेको मात्रै भरमा चाहिँ कहिले पनि इङ्ग्लिस बोल्न सकिँदैन। ओके, ल I hope तपाईँले पक्कै पनि बुझ्नु भएको छ मेरो कुरा। अब म नेक्स्ट भिडियोमा अर्को कजेटिभ भर्ब लिएर आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।